शुक्रबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परी हालसम्म देशैभर गरी जम्मा 14 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदजन्य घटनामा परेर अन्य 3 जना बेपत्ता भएका छन्। 18 जना घाइते भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार बाढी पहिरो तथा विपदजन्य घटनामा पुरिएर काठमाडौँमा 1, स्याङ्जामा 3, पर्वतमा 2, उदयपुरमा 1, काभ्रेपलाञ्चोकमा 2, पाल्पामा 1, तनहुमा 3 तथा दाङमा 1 गरी जम्मा 14 जनाको मृत्यु भएको छ। काठमाडौँ स्थित नागार्जुन नगरपालिका 3 को पहिरोमा पुरिएर गोर्खाका लखन थापा गाउँपालिका 6 का मनोज विकको मृत्यु भएको थियो। त्यसैगरी पहिरोमा परी उदयपुरको रौतामाई गाउँपालिका 5 का राज राई, काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 11 बस्ने जालमाया रुजाल मगर र सेतीमाया रुजालको मृत्यु भएको छ। त्यसैगरी पहिरोमा पुरिएर तनहुको शुक्ला गण्डकी नगरपालिका 7 बस्ने हिरा नेपाली, अनिसा बास्तोला, श्याम भण्डारी, स्याङ्जा बिरुवा गाउँपालिका 6 स्याङदी बस्ने गुहेश्वरी शर्मा, मरासिनी, माधव शर्मा, हरिमाया शर्माको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी पर्वतको फलेवास नगरपालिका 1 कार्की नेट बस्ने झलक प्रसाद शर्मा, तुलसी प्रसाद शर्मा, पाल्पाको माथागढी गाउँपालिका 6 की रिमा साराह, राणा मगर तथा दाङको लमही नगरपालिका 8 बग्रपुर बस्ने मनिषम चौधरीको समेत पहिरोमा पुरी मृत्यु भएको प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। बाढी र पहिरोमा परी बेपत्ता हुनेमा दोलखा गौरीशंकर गाउँपालिका 9 का जाङम शेर्पा, दाङको राजपुर गाउँपालिका 2 का राजकुमार यादव तथा स्याङ्जा भिरकोट नगरपालिका 5 का ज्यामिरेकी खेमकुमारी मल्ल रहेकी छिन्। हालसम्म तनहुमा 5 जना, गुल्मीमा 1 जना, ओखलढुङ्गामा 2 जना, काठमाडौँमा 3 जना, चितवनमा 1 जना तथा स्याङ्जामा 6 जना गरी जम्मा 18 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसैगरी भारी वर्षाका कारण आज पनि देशैभरको जनजीवन प्रभावित भएको तथा कोशी, नारायणी लगायतका ठूला नदीमा जलसतह उच्च भएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका नदी खोला किनारमा आज पनि प्रहरीले गस्ती तथा अनुगमन जारी राखेको छ भने अविरल वर्षाका कारण उपत्यकाको नदीमा पानीको सतह बढेकाले सम्भावित जोखिमलाई मध्यनजर गर्दै खोला किनारामा प्रहरीले गस्ती गरिरहेको केन्द्रीय प्रहरी प्रवक्ता कार्कीले बताएका छन्। देशैभर 3वटै सुरक्षा निकायका सुरक्षाकर्मी उच्च सतर्कता साथ प्रभावित क्षेत्रमा परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि प्राकृतिक विपदबाट पीडित नागरिकको उद्धार तथा उनीहरूलाई राहत सामग्री वितरणमा सक्रिय हुन निर्देशन दिएका छन्। आज एक वक्तव्य जारी गर्दै उनले बाढी पहिरोका कारण देशका विभिन्न भागमा भएको धन जनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले बाढी पहिरोबाट हुन सक्ने क्षति र जोखिम कम गर्न आवश्यक पूर्व तयारीका काम भइरहेको पनि बताएका छन्। प्रधानमन्त्री दाहालले सुरक्षा सतर्कता अपनाउन सम्पूर्ण नागरिकमा अनुरोध पनि गरेका छन्। प्रधानमन्त्री दाहालले सरकारको प्रयासमा सार्थक हातेमालोको निम्ति सम्पूर्ण राजनैतिक दल, नागरिक समाज र सामाजिक संस्थाहरूसँग अनुरोध पनि गरेका छन्।